नमस्ते, म बुद्धि राणा, जुन यो युट्युब च्यानल चलाइरहेको छु। तपाईहरुलाई म एउटा कुरा भन्न चाहन्छु कि यो मैले कसैको वास्तविक जिन्दगीलाई दाँजेर गरेको होइन। यो मैले आफ्नो एउटा रहरले, आफ्नो इच्छाले बनाएको भिडियो। कसैलाई यदि मन परेको छैन भने प्लिज कमेन्ट गरिदिनु होला, मन परेको छ भने सेयर सब्सक्राइब गरिदिनु होला। Thank you, thank you so much.
म त्यतिसम्म पनि गिरेको मान्छे होइन जो आज यो हदसम्म पुगेको छु। तिमीले गर्दा हो यो सब। मलाई अरू केही पनि थाहा छैन। प्लिज तिमी मलाई नछोडिदेऊ, प्लिज। जब माया लगाएको थिएँ नि त्यति बेला मैले सोचिनँ कि तिमी मेरो लागि यस्तोसम्म गर्छौ भनेर। आज आएर थाहा भयो तिमीले मलाई छोड्दैछौ। म कसैको लागि रोएको छैन, मात्र तिम्रो लागि, मात्र तिम्रो लागि, बुझ्यौ नि। मैले कसैलाई माया पनि गर्दा मलाई माया के हो त्यो पनि थाहा थिएन। तिमीले सिकायो मलाई माया गर्न, अनि तिमीले नै गर्दा म माया जालमा फसेँ। आज आएर यस्तो भन्दैछौ।
तर याद छ मलाई, तर थाहा छ एक दिन तिमी अवश्य पछुताउनेछौ अनि मेरो यादले तिमीलाई सताउनेछ, बुझ्यौ नि? यादले तिमीलाई सताउनेछ। अनि यो छ नि तिम्रो जो तिमीलाई माया गर्छु भन्दै तिमीलाई जालमा फसाइरहेको छ नि, जसरी तिमीले मलाई छोडेको छौ एक दिन यसले तिमीलाई त्यसरी नै छोड्नेछ। याद गरिराख, याद, यो बुद्धिको नाम दिमागमा लेखेर राख। त्यो दिन सम्झिनेछौ तिमीले मलाई।
आज म रुन्छु, भोलि तिमी रुन्छौ, ऊ खुसी हुन्छ, बुझ्यौ नि। आज म रुँदा तिमी खुसी छौ, भोलि तिमी रुँदा
ऊ खुसी हुन्छ अनि म पनि खुसी हुन्छु साथमा। त को होस् भाइ जो उसको बारेमा यति धेरै बयान गर्दैछस्? होइन, उसलाई मैले छोडु कि माया गरौँ कि तँलाई के मतलब? त को होस्? नसम्झे भाइ उसलाई म छोड्छु भनेर। ऊ मेरो प्राण हो, प्राण, बुझिस् नि? त रो करा, जति नै भिख मागिहाल, उसलाई पाउँदैनस्। ऊ मेरो भइसकेको छ। त चुपचाप आफ्नो बाटो गइहाल। ए, याद गर, याद गर तैँले, यो कुनै दिन मेरो बिस्तरामा थियो, आज तेरो बिस्तरामा छ, अनि कुनै दिन अर्कोको बिस्तरामा हुन्छ, बुझिस् नि? र तैँले पनि छोड्नेछस् त्यो दिन जुन दिन तैँले यसको हरकत बुझ्नेछस्। या त उसलाई तैँले छोड्नेछस् या तैँले उसलाई छोड्नेछस्। त्यो दिन म यति धेरै खुसी हुनेछु नि, एक एक चुट्की बजाउँदै खुसी हुनेछु अनि बाजा गाजा घन्काउँदै घरमा म रमाउँदै बस्नेछु। तिमीहरू दुईजनाको त्यो ब्याड लक त्यो दिन हेरेर। आउँदैन बाबु, आउँदैन त्यस्तो दिन, त्यस्तो दिन आउने कुरै छैन। जसलाई मैले मनदेखि माया गरेको छु, एकदम धेरै मनदेखि माया गरेको छु, जसलाई मैले गुमाउँदिनँ र उसले पनि मलाई फुल्ली चाहन्छ, बुझिस् नि? कुनै दिन तेरो बिस्तरामा थियो, म बुझ्छु, तर पनि उसलाई मैले आफ्नो ठानिसकेको छु। विगत इज भनेको विगत हो, पास्ट is past भन्छन् नि, त्यस्तै हो। त्यसैले गुड लक भाइ, we are going.
जाऊ तिमीहरू जाऊ, मदेखि धेरै टाढा जाऊ, तर एक दिन सम्झेर फेरि फर्किनेछौ, बुझ्यौ नि? फेरि।